Himal Online TV.
विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेरिरहनुभएका हजुरहरू सम्पूर्णमा हार्दिक नमन गर्दछु। आजको हाम्रो कार्यक्रमको विशेष अतिथि हुनुहुन्छ वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक सुर्य नेपाल। आज म उहाँसँग विशेष गरी देशमा अहिले देखिएको सङ्कट, यसका सङ्केतहरू, अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम र त्यसले नेपालमा पार्ने अब प्रत्यक्ष असरको विषयमा विशेष कुराकानी गर्दैछु। नेपाल सर, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्ते।
अन्तर्राष्ट्रिय भू राजनीतिको अत्यन्त गहन र मिहिन ढङ्गबाट हजुरले अध्ययन गर्दै आइरहनु भएको छ। यो पछिल्लो घटनाक्रम र हामीले कुराकानी गर्दै गर्दाखेरि रुसका राष्ट्रपति भ्लादिमिर पुटिन चीनको औपचारिक भ्रमणमा रहेका छन्। पुटिनको चीन भ्रमणलाई कसरी हेर्न सकिन्छ, अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रमले के सङ्केत गर्छ, कता जाँदैछ?
वास्तवमा यो रसियन राष्ट्रपति भ्लादिमिर पुतिनको दोस्रो भ्रमण हो चीनको। 16 र 17 मेमा जाने मतलब उनको भ्रमण भइरहेछ। यो भ्रमणले के इङ्गित गर्छ भने टाई अफ एसिया भन्ने उनको मकसद हो। त्यसमा के त भन्दा भिक्ट्री डेमा जसरी उनले शपथ ग्रहण जाने मतलब तपाईँको गरे, 85% जनमत मतलब मतदान लिएर उनले राष्ट्रपति विजय गरे, राष्ट्रपति पद पाँचौँ पटक विजय गरे। विजय गरिसकेपछि उनले शपथ लिए। शपथ लिँदा पश्चिमालाई जाने मलाई के त धादस दिए, अब पनि तिमीहरूले जति स्याङ्सन लगायो, आर्थिक स्याङ्सन लगायो, युक्रेनलाई हतियार देऊ, युक्रेनमा आफ्ना चाहिँ मलाई आर्म्सहरू पठायो र मेरो चाहिँ मलाई जति मलाई ममाथि चाहिँ तिमीहरूले चाहिँ आघात पुर्यायो, तर अब पनि तिमीहरू आयो भनेदेखि नेटो राष्ट्र तिमीहरू बाँच्नेवाला छैनौ भनेर धादस दिए। त्यस पछाडि भिक्ट्री डे परेडमा तपाईँको जति पनि युक्रेनमा पश्चिमाले दिएका चाहिँ हाई हतियार छन्, मिसाइलहरू छन्, ती सब चाहिँ मलाई डेस्ट्रोय भएका मिसाइलहरू ल्याएर रसियन नागरिकहरूलाई परेडको दिन देखाइदिए। यो फलानाको, यो फ्रान्सको, यो जर्मनको, यो बेलायतको हो, यो अमेरिकाको, युक्रेनमा यसरी यिनीहरूले दिएका हुन्, हामीलाई यसरी घेर्दैछन्, त्यसो हुँदाखेरि अब के गर्ने भन्ने जनमत चाहिँ सिर्जना गरेर रसियन चाहिँ नागरिकहरूबाट के उनले चाहिँ मतलब के त भन्दा प्रेरणा पाए भन्दा यो हिरो भनेकै संसारको हिरो भनेकै भ्लादिमिर पुटिन हो र हाम्रो भावी भनेकै भ्लादिमिर पुतिन हो। त्यसो हुँदा भ्लादिमिर पुतिनको अबको कार्यकाल 6 वर्षे कार्यकाल, पाँचौँ पटक चाहिँ निर्वाचन भएर आएको, अब यो सक्षम भएर जान्छ र रसियन नागरिकहरू हामी दरा हुन्छौँ भनेर त्यहाँको जनमत सिर्जना गरे। सिर्जना गरिसकेपछि अब फ्रान्सको जनमतलाई के त भन्दा फ्रान्सले युक्रेनलाई अरू सघाउने हिसाब किताबको एक्सर्साइज गर्यो र के गर्यो भन्नुहुन्छ भन्दाखेरि अब टाई अफ एसिया भन्ने जुन हिसाब किताबको कुराकानी गरेपछि इन्डियन प्रधानमन्त्री नरेन्द्र मोदीले पनि के गरे भन्दा रसियालाई सहयोग गर्ने, पश्चिमालाई चाहिँ पश्चिमा किताबबाट आउट हुने भनेर निर्णय गरे। त्यो एस जयशङ्करले चाहिँ मलाई के त भने आफ्नो मन्तव्यमा क्लियर गरिसके। त्यो गरिसकेपछि के भयो त भन्दाखेरि ब्रह्मोस मिसाइलदेखि लिएर जति पनि छन् त्यो रसियालाई सहयोग गर्ने र रसियाबाट चाहिँ मलाई इन्धनहरू लिने भन्ने चाहिँ मलाई के त भने यिनीहरूले गोप्य सहमति गरिसकेपछि अब के भयो त भन्दा जति पनि एसिया प्रशान्त क्षेत्रमा जुन चाहिँ मलाई तपाईँको रसियाको इन्धनहरू जति खरिद्नु छ त्यो सबै रुबलबाट चाहिँ खरिद्ने, डिडलराइजेसनको यिनीहरूले निर्णय गरिसकेर अब अहिले के भयो भन्दा पश्चिमालाई धेरै घाटा भएको अनुभूति भएर चिप्स जो छ चाइनामा बनेको चिप्सहरू छ त्यसलाई चाहिँ नि कस्टम बढी लगाइदिने अमेरिकन गभर्मेन्टले निर्णय गर्यो। र जति पनि स्टिलहरू संसारमा जति स्टिलहरू चाहिँ मलाई उत्पादन गरेर दिने भने चीनले दिने स्टिलहरूमा पनि 50% चाहिँ भन्सार बढाइदियो जो बाइडेनले। र जति पनि तपाईँको इलेक्ट्रिक भेहिकल छ त्यो संसार इलेक्ट्रिक भेहिकलले चाहिँ छापो मार्ने भनेर चीनको जुन रणनीति थियो त्यसमा 100% चाहिँ मलाई के त भने ट्याक्स लगाइदिएर अमेरिकाले चाहिँ मलाई भट्टा बसाउने हिसाब किताबको एक्सर्साइज गरिसकेपछि अब के भयो त भन्दा अफ्रिकन महादेश नाइजरमा अमेरिकन ट्रुप्सहरूलाई त्यहाँबाट भगाउने, दोस्रो विश्वयुद्धपछि जुन चाहिँ जसरी उसले बेडा राखेको थियो अमेरिकाले तिनीहरूलाई एकपछि अर्को गर्दै तपाईँको के त भने भगाउने हिसाब किताबको एक्सर्साइज हुँदै गएको छ। जस्तो तपाईँको इराकबाट भगाइयो, अब चाहिँ के त भन्दाखेरि इरानले चाहिँ मलाई साउदी अरबबाट भगाउने हिसाब किताबको एक्सर्साइज गरिरहेको छ। त्यस्तै सिरियाबाट, अफगानिस्तानबाट भगाइसकेको अवस्था छ। र त्यस्तै चाहिँ मलाई के त भने नाइजरबाट पनि तपाईँको अमेरिकन सेनाहरू भगा जा भाग भनेर दिइसक्यो उसले चाहिँ मलाई। र त्यहाँ चाहिँ रसियन चाहिँ ट्रुप्सहरू गएर बसिसकेको अवस्था छ। र आज विश्व जनमत चाहिँ मतलब अब पनि महाशक्तिको ताज अमेरिकालाई दियो भने संसारमा मान्छे नमात्ता हुन्छ, अर्थात् यसले मोनोपोली गर्न रहेछ भन्ने कुरा विश्व जनमतले तयार गरिसकेको अहिलेको परिस्थितिमा टाई अफ एसियाको हिसाबको नारा लगाएर आज चाहिँ मलाई रसियन राष्ट्रपति भ्लादिमिर पुतिन तपाईँको के त भने सी जिनपिङको आफ्नो चाहिँ कार्यकक्षमा आएका छन्। 16 र 17 मेको दिन चाहिँ उनले त्यहाँ वार्ता गर्नेछन्। र जति पनि हाई हतियार छ अब चाहिँ एसिया प्रशान्त क्षेत्रको अब नाटो भर्सेस तपाईँको पश्चिमी कित्तालाई दखल गर्नको लागि अब सुरुवात हुनेछ। जस्तो इन्डियाले पनि ब्रह्मोस मिसाइल, अग्नि मिसाइल लगायतका यी मिसाइलहरू छन्, त्यो चाहिँ मतलब रसियालाई दिने हिसाब किताबको निर्णय गरिसकेको अहिलेको परिस्थितिमा अबको विश्व के हुँदैछ भन्नुहुन्छ भने अब विश्व महाशक्तिको ताज तपाईँ एसिया प्रशान्त क्षेत्रमा आउने सुनिश्चित भएको छ। र त्यसको लागि चाहिँ मलाई के त भने रिहर्सल अहिले चाहिँ भ्लादिमिर पुटिन सी जिनपिङसँग आउनुको अर्थ चाहिँ यो रिहर्सल हो। र अब परमाणु अस्त्र प्रयोग गर्न पश्चिमाले अब सुनिश्चित छ, किनभने अब चाहिँ मलाई के त्यसै ताज जिम्मा दिन ऊ मान्दैन। अब त्यस बेला चाहिँ हामीले कसरी त्यसलाई चाहिँ मलाई तपाईँको फेस गर्ने भन्ने हिसाब किताबको एक्सर्साइजमा अहिले छन्। र मलाई लाग्छ अब अस्ति भिक्ट्री डेको दिन नै क्लियर भनेका छन् पुटिनले, अब पनि पश्चिमाले जिस्क्यायो भने 6 लाख नागरिक युक्रेनका मर्छन् र बाँकी अरू जिस्क्यायो भने नेटो बाँच्ने छैन भनेर चाहिँ आफ्नो मन्तव्यमा भनेका छन्। र विश्वको चाहिँ आणविक परमाणु भट्टीको रूपमा रहेको चाहिँ रसियालाई जसरी गिजोल्न खोजे, अब यसले के गर्छ भन्दा अब यो गिजोलेर यसरी छेकाबार गर्ने परिस्थिति अब तयार गरेको हुँदाखेरि युक्रेन त अब हारिसकेको, युक्रेन त नाम मात्रै हो र पश्चिमा र नेटो र भर्सेस चाहिँ मलाई के त भने रसियाको यो लडाइँ अब रसियाले जितिसकेको अवस्था छ। युक्रेनमा अब चाहिँ मलाई के त भने हतियार चाहिँ मलाई के त भने राखेर अर्थात् हात उठाउनु मात्रै बाँकी छ युक्रेनी चाहिँ मलाई सिपाहीहरूले अर्थात् युक्रेनका मिलिट्रीहरूले, किन भन्दा उसँग केही शक्तिहरू अब लड्ने भिड्ने केही शक्ति छैन र धेरै जग्गा ल्यान्डहरू कब्जा गरिसकेको छ रसियाले।
हजुर हजुर।
त्यो हुँदाखेरि अब के देखियो भन्नुहुन्छ भने अब विश्व शक्तिको ताज चाहिँ मलाई एसियामा आउने सुनिश्चित भइसकेको हुँदा अब नेपालमा इन्डो वेस्टबाट चलेका यी दलालहरू यिनीहरू नभागेर यिनीहरूको उपाय छैन, यिनीहरूलाई कुटेर खेद्नुपर्ने अवस्था आयो अब अर्थात् दिनदिनै। र यो लडाइँ पनि के त भन्दा यिनीहरूका मालिकले यिनीहरूलाई चाहिँ मलाई सहयोग नगरेको परिस्थितिले गर्दा यिनीहरू लडाइँमा पुगेका हुन्। जस्तो अब आजै सदनमा यिनीहरू चाहिँ मलाई कुटाकुट गर्ने अवस्था छ, किन मुठभेड गर्न तयार छु भनेर खड्गप्रसाद ओलीले भनिसके। किनभने अब काङ्ग्रेसको मात्रै चाहिँ मलाई एकहोरो कुरा सुनेर हामी बस्ने भने हामी पनि अब मुकाबिला गर्ने भन्नुको अर्थ के त भन्दा हाउस भनेको सबै काङ्ग्रेस र एमालेको आफ्नो मोनोपोली गर्ने मात्रै अड्डा भयो, हाउस भनेको नागरिकको भएन।
नेपालको सन्दर्भमा म आउँछु अलिकति। यो रुसको पछिल्लो समय जुन प्रकारको भूमिका, त्यसमा चीनको अथाह साथ र सहयोग रहँदै आएको छ। उत्तर कोरिया, इरान लगायतका राष्ट्रहरू त्यहाँ मुसिएका छन् र आजको विश्वको परिस्थिति हेर्दाखेरि संसारमा जति पनि अमेरिका नियन्त्रित राष्ट्रहरू थिए, त्यो युरोप होस्, ल्याटिन अमेरिका होस्, दक्षिण अफ्रिका होस्, ती सबै राष्ट्रहरूले अमेरिकाले छोडिसकेका छन्। अमेरिकाको विरुद्धमा आज उनीहरू उभिएका छन्। जसरी 2022 फेब्रुअरी 24बाट रुसले युक्रेनमाथि युद्ध सुरुवात गर्यो, अब युक्रेन युद्ध चाहिँ रुसले टुङ्ग्याउन खोजेको हो, अब वारपार गर्छ, के देखिन्छ अहिलेको परिस्थिति?
होइन, युक्रेन युद्ध त तपाईँको जेलेन्स्कीलाई अब के त भन्दा भनिसक्यो त भ्लादिमिर पुटिनले, जेलेन्स्कीले सेलेन्डर गर नत्र भनेदेखि तिम्रो खैरियत छैन भनेर। भनौँ युक्रेनको आधीभन्दा बढी भूभाग चाहिँ मलाई के त रसियाले क्याप्चर गरिसक्यो। अब मात्र के त भन्दा किभमा बाँकी छ, खार्किभ लिइसक्यो, अरू बाँकी रहेका अरू ल्यान्डहरू लिइसक्यो। अलि ट्रुप्सहरूले छाछाछुसु हिर्काउनु साधारण कुरा हो, बच्चा खुच्चेको चाहिँ मलाई हिर्काउनु साधारण कुरा हो। मोटामोटी युक्रेनको चाहिँ मलाई के त जेलेन्स्की नभागेसम्म युक्रेनमा कल्याण पनि छैन र युक्रेनी नागरिकको हित पनि होइन। र रसियाले चाहिँ मलाई अहिले गएर के त भन्दा मेरो आन्तरिक मामलामा जसरी पश्चिममा पसेर युक्रेनलाई उचालेर उसलाई मोहरा बनाएर चाहिँ जुन खेल गर्यो, यो खेल चाहिँ मलाई के त भन्दा यो युक्रेन र रसियाको नसम्झिनुहोस्, यो चाहिँ पश्चिमा र चाहिँ मलाई नेटोले मलाई चाहिँ रसियालाई छेदविच्छेद बनाउन खेल गरिएको भन्ने कुरा त प्रष्ट देखाइसकेको हुँदा रसियन नागरिकहरूमा अब के त भन्दा युक्रेनको पराजय त सुनिश्चित भइसक्यो। अब जेलेन्स्कीले हात उठाउन मात्रै बाँकी छ, उसको ल्यान्ड त क्याप्चर धेरै भइसक्यो, आधीभन्दा बढी क्याप्चर भइसक्यो। अब यस पछाडि पोल्यान्डतिर चाहिँ मलाई के त भन्दा तपाईँको के त लडाकाहरू पठाउने हिसाब किताबको कुराकानी बेलारुसबाट भइरहेको कुरा
अहिलेसम्मको घटनाको परिस्थिति हेर्दाखेरि युक्रेनका राष्ट्रपति जेलेन्स्कीले हात उठाउने त्यस्तो तयारी त देखिँदैन। अब त्यस्तो परिस्थितिमा रुसले चाहिँ कि जेलेन्स्कीलाई नियन्त्रणमा ल्याउनु पर्यो अथवा मार्नु पर्यो।
होइन, त्यो त भनिसके त भ्लादिमिर पुटिनले के भने हात उठा नत्र भनेदेखि तेरो उपाय छैन, तँलाई हामी चाहिँ मलाई बन्देज गर्छौँ। जसरी चाहिँ मलाई के त भने पश्चिमी राष्ट्रले दिएका हाई हतियारहरूलाई ध्वस्त गरेर ल्याएर चाहिँ मलाई के त भने भेटिरहेका थिए, जसरी चाहिँ मलाई रसियाको चाहिँ परेड घरमा ल्याएर देखाइयो नागरिकलाई, त्यसरी नै चाहिँ मलाई जेलेन्स्कीलाई पनि ल्याएर देखाउने हिसाब किताबको कुराकानी अब एक्सर्साइज हुनेछ भनेर त भ्लादिमिर पुटिनले भनिसके त। त्यसैले गर्दा उनी अब बाँच्नु पर्छ भने उनले कि हात उठाउनु पर्यो कि त सरेन्डर गर्नु पर्यो, यसको विकल्प अरू चाहिँ जेलेन्स्कीको छैन। किन भन्दा उनी निश्चित रूपमा नेटो र चाहिँ पश्चिमाको मोहरा भएको भन्ने कुरा ठेगान भइसक्यो। त्यो तपाईँको युक्रेनी नागरिकहरूलाई पनि त प्रष्ट भइसक्यो र युक्रेनी आर्मीहरूले पनि यो क्लियर गरिसके कि अब हामी युद्ध रसियासँग लड्न सक्ने छैनौँ। यो सेनापतिले नै भनिसक्यो, अब हामी एउटा किनारामा गएर चाहिँ मतलब लड्ने मात्रै हिसाब किताब हाम्रो आयो, हाम्रो शक्ति क्षीण भएर गयो, यो सारा घेरिसक्यो रसियाले भनेर युक्रेनको सेनापतिले पनि भनिसक्यो। यस्तो अवस्था हुँदाखेरि अब युक्रेनले तपाईँको के त भन्दा अब यही मोहरालाई यसैलाई चाहिँ हाई हतियार थोपारेर पश्चिमाले अरू खेल गर्ने हिसाब किताबको जुन रणनीति छ त्यो रणनीतिबाट असफल भइसक्यो र लेटिन अमेरिकाको प्राय राष्ट्रहरू तपाईँको अमेरिकाको विरुद्धमा गए र तपाईँको के त भने इभन अफ्रिकन राष्ट्रहरू पनि अब नाइजरले त सिधै उसको मिलिट्रीहरू नि त्यहाँबाट ट्रुप्सहरूलाई नि अमेरिकन ट्रुप्सहरूलाई नि भगा तेरो आफ्नो चाहिँ देशमा जा भनेर, तेरो चाहिँदैन ट्रुप्स भनेर भनिसक्यो। माने के त भने जति पनि दोस्रो विश्वयुद्धपछि आफ्ना ट्रुप्सहरू राखेर चाहिँ संसार नियन्त्रण गरेर डलरलाई चाहिँ विश्वव्यापी एउटा साझा मुद्राको रूपमा लगेर जुन एक्सर्साइज गर्ने जुन रणनीति थियो त्यो रणनीति छासिँदै छासिँदै गएर अब डिडलराइजेसन पनि भइसकेर अब ट्रुप्स पनि हट्दै गएपछि विश्व शक्तिको ताज मसँग छ भनेर अमेरिकाले घमण्ड गर्नुको कुनै औचितै छैन नि।
अब अहिलेको यो पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि रुस र चीन मिलेर विशेष गरी संसारमा नै त्यो आर्थिकको कोणबाट होस्, सामरिक कोणबाट होस्, राजनीतिक कोणबाट होस्, सम्पूर्ण उनीहरूले आफ्नो नियन्त्रणमा लिइसकेको, नयाँ विश्वको खाका कोरेर उनीहरू अगाडि बढिसकेको त्यस्तो देखिन्छ। नेपालको सन्दर्भमा चाहिँ रुस र चीनले चाहेको जस्तो यहाँभित्र भइराखेको देखिँदैन। नेपालभित्र जुन गन्जागोल स्थिति देखिएको छ नि, रुस र चीनले यसलाई कसरी टुङ्गो लगाउँदैछ अथवा के छ नेपालप्रतिको उनीहरूको रणनीति के छ?
होइन, यो यसरी हेर्नुहोस् न, के त भन्दा टोटल जङ्गबहादुरको शासनकालदेखि कोतपर्व पछाडि सुगौली सन्धि गरेर जङ्गबहादुरको शासनकालपछि चाहिँ इन्डियाको चाहिँ प्लेटफर्ममा इन्डियाको एउटा चाहिँ भान्सामा बसेको नेपाल रिक्रुट दिएर सारा कुरा गरेर सुगौली सन्धिपछि 1950को ट्रिटी हुँदा हुँदै कथित आन्दोलन यी सबै इन्डियाको भरमा भएको सबै नेपालको राजनीति। अब अहिले के गरिदियो भन्दा त्यस्तो गरेर काखा पोल्टामा बसेको नेपाललाई आर्थिक नाकाबन्दी गरेर इन्धनको नाकाबन्दी गरेर क्वाँ क्वाँ बनाएर नेपाली जनतालाई रुवाउने इन्डियाको अगाडि चाइनाले चाहिँ दैलेखमा चाहिँ के गरिदियो थाहा छ? तपाईँको के चाहिँ तेल र ग्यासको चाहिँ तपाईँको भण्डार निकालिदियो। अब अहिले के त भन्दा त्यहाँबाट नेपाललाई पुग्ने चाहिँ इन्धन निस्किन्छ भन्ने कुरा उसले एकदम क्लियर गरेर निकालिसकेको अवस्था छ। आफ्नै इक्विपमेन्ट ल्याएर 2.5 अरब लगानी गरेर चिनिया पैसा चाहिँ लगानी गरेर। त्यसो हुँदा के त भन्दा चिनले त सोझै नेपाललाई त के गर्यो भने अब तिम्रो दक्षिणबाट कल्याण छैन, अब तिमीलाई मैले चाहिँ मलाई हेर्नुपर्छ, अब उत्तरका 8वटा नाका खोलिदिने, नेपालीहरूलाई पासपोर्ट नलिने, भिसा नलिने र चाहिँ मलाई व्यापार चाहिँ चिनसँग गर्नुपर्छ भनेर चाहिँ खुलम खुल्ला उसले चाहिँ क्लियर गरिसकेको अवस्था छ नि त। त्यो त हामीले चाहिँ नि प्रष्ट उसका खेलले नै के देखायो भन्दा अब नेपाल इन्डियाको चाहिँ मतलब गोदमा बाट भागिसकेको अवस्था छ नि। इन्डियाले अहिले त्यही भनिरहेको छ इन्डियन मिडियाहरूमा, नेपाल चाहिँ मतलब तपाईँको भाग्यो है, चीनको गोदामा पर्यो है भनेर इन्डियन मिडियाहरू अहिले चिच्याइरहेका छन्। अब 100 रुपियाँको नोटमा चुचे नक्सा ल्याएर अहिले चाहिँ हिजो महाकाली सन्धि गर्दा 1 खरब 20 अरब आउँछ भन्ने चाहिँ खड्गप्रसाद ओली जसको सरकार छ अहिले चुचे नक्सा ल्याएर महाकाली सन्धिमा चुचे नक्सा व्यवस्था गर्नु, अब अहिले आएर नोटमा चुचे नक्सा ल्याएर चाहिँ न्यु खोज्नुको अर्थ के त भन्दाखेरि हामी गोदामा गयौँ है, चिनिया गोदामा गइसक्यौँ अब भन्न खोजेको। किनभने खड्गप्रसाद ओली हिजो चाहिँ मलाई इन्डियन राजदूतबाट स्थापित हुन्, गृहमन्त्री हुँदा उनले स्थापित गरेका व्यक्ति हुन्। अब गएर चाहिँ के त भने तिमीबाट मेरो गुन्जाइस छैन, मैले चाहिँ बार बार चाहिँ मलाई हेरेँ इन्डियाको भरोसा नहुने रहेछ भन्ने देखेर उनले चाहिँ मलाई चुचे नक्सा निकालेर अहिले विवाद निकालेका हुन्। र यो विवादले गर्दा के गरिदियो भन्दा इन्डियाले अब यो गइसक्यो नेपाल चाहिँ मलाई के त भन्दा चीनको पुल्टामा गइसक्यो यो भन्ने कुरा प्रष्ट चाहिँ मलाई तपाईँको त्यहाँको मिडियाहरूले, एस जयशङ्करले पनि भनेका छन् र विदेश मन्त्रीले, र त्यहाँको मिडियाले पनि तपाईँको अहिले तपाईँको व्यापक रूपमा प्रचार गरिरहेको अवस्था छ। अहिले इलेक्सन भएको हुँदा मात्रै नेपालमा यी दलालहरू बाँचेका हुन्, नत्र पनि दलालहरूको काल आइसक्यो त। यिनीहरूलाई त छामी छामी जाने मलाई तपाईँको यो भात खुवाएर पालेका यी दलालहरूलाई छामी छामी जाने इन्डो वेस्टले तपाईँको गोज्छ भयो त, यिनीहरूको त उपाय नै छैन नि।
कसरी छाँटकाट अथवा यसको टुङ्गो कसरी लाग्दैछ त?
होइन सिधा लाग्दैछ नि। जस्तो खड्गप्रसाद ओलीले के भन्छ, अब यो देशको संविधान हिजो उनले 12 बजे डिजाइनबाट बनाएर दिँदा आउँथ्यो कि भने प्रधानमन्त्रीको अङ्कुशै छैन। प्रधानमन्त्रीलाई नियन्त्रण गर्ने को? राष्ट्रपति नियन्त्रण गर्नै सक्दैन, राष्ट्रपति एउटा रबर स्ट्याम्प मात्रै हो। अब प्रधानमन्त्री के भने सर्वै सर्वा भयो, त्यो के भन्दा सदनबाट मात्रै भयो अर्थात् दलबाट मात्रै भयो। अब त्यसले के त भने जनताको बोली बोलेन, स्वार्थमा निहित भयो। अब खड्गप्रसाद ओलीले के गर्यो भन्दा गिरिबन्धु टी स्टेटको 237 बिघा जग्गा वैधानिक रूपमा चाहिँ नीतिगत भ्रष्टाचार गरेर एउटा माफियालाई जिम्मा दिए, आफ्ना कार्यकर्तालाई दिए। त्यो सर्वोच्च अदालतले फैसला गरेपछि चाहिँ मलाई यो देशमा कानुन छ, यो देशमा अरू संवैधानिक निकाय छन्, यो खड्गप्रसाद ओलीले समातेर थुन्नु पर्दैन। अब खड्गप्रसाद ओली के भन्छ भने शेरबहादुर देउवाले अस्ति चाहिँ 51 बिघा जग्गा नीतिगत भ्रष्टाचार गरेको हुँदाखेरि मैले गरेको हुँ भनेर जस्तो कुरा गर्छन्। र चाहिँ मलाई म सदनमा कुरा निकाल्छु चाहिँ 51 बिघा जग्गा त शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि बेचिया छन् नि, टेकबहादुर गिरी बस पार्क भएको एरिया, त्यसो भए म कुरा निकाल्छु, मैले त्यो देखेर नगरेको हुँ भनेर यस्तो कुरा गर्छन्। भनेपछि के भने यिनीहरू त बढी खाने कि म खाने मात्रै कुरो छ। यहाँ जनताका कुरा, यहाँ विकासका कुरा, यहाँ चाहिँ शिक्षा स्वास्थ्यका कुरा, यहाँ युवा युवतीका कुरा, यहाँ सुशासनका कुरा कामै छैन। यहाँ यिनीहरूले त्यसलाई समातेकै छैनन्। त्यसैले गर्दा यी दलाललाई तपाईँको यो मुलुकबाट नलखेटेसम्म उपाय छैन। उपाय त के त भन्दा उनीहरूका मालिकले नै लखेट्छ। अब नेपाली जनताले अहिलेसम्म चाहिँ मलाई जुन धैर्य धारणा गरेर तय गर्छन् कि भन्ने विश्वासका साथ रहे, तर यी लुटेराहरू, यी इन्डो वेस्टका खेतालाहरूले नेपाली जनताका होइन, यी चाहिँ आफ्नो अनुकूलको मात्रै व्यवहार गर्ने, मालिकको हित गर्ने, 12-20 जना चाहिँ मतलब तपाईँको व्यापारी र आफ्ना कार्यकर्ता मात्रै आसेपासे पाल्ने जुन खालको नीति यिनीहरूले प्रतिपादन गरे र सहमतीय सरकार बनाएर सहमतीय चाहिँ मतलब तपाईँ भागभन्डा गरेर मुलुकलाई लुटखसोटमा जसरी लगे, यसले गर्दा के त भन्दा नेपालको अस्तित्व नै तहसनहस हुने हिसाब किताबमा गएको अहिलेको परिप्रेक्ष्यमा यो के त भने उत्तर दक्षिणका छिमेकीहरूले सबै राम्ररी हेरेका छन् र पश्चिमलाई अब अहिले खेदिसकेको अवस्था छ। अब एमसिसी कार्यान्वयनमा यहाँ हुँदैन, एमसिसीको कुनै पाटो पनि यहाँ चल्दैन। किन भन्दा इन्डिया तपाईँको रसियाको गोदामा गइसकेको अहिलेको अवस्था र उसँग तपाईँको टाई अफ एसियामा गइसकेको हुँदा अब इन्डियालाई चाहिँ मतलब के त भन्दा सेङ्सन लगाउने, इकोनोमिक सेङ्सन लगाउने भन्ने हिसाब किताबको अमेरिकाले कुरा गरिसकेको अवस्थामा तपाईँको के देखिन्छ भन्दा अब नेपालमा यी इन्डो वेस्टका खेतालाहरू बाँच्नेवाला छैनन्।
अहिले पछिल्लो घटनाक्रमहरू हेर्दाखेरि इन्डिया र अमेरिकाको टकराव आएको जस्तो, उनीहरू बीच द्वन्द्व सृजना भएको त्यस्तो देखिन्छ। कतिपय जानकारहरूले चाहिँ इन्डियाको निर्वाचनको पूर्ण नतिजा आउनुभन्दा अगाडि नै यहाँ सत्ता गठबन्धन परिवर्तन गर्नै पर्ने अमेरिकनलाई बाध्यता छ, त्यसो गर्न सकिएन भने अमेरिकनहरू कमजोर हुन्छन् नेपालबाट, त्यसकारणले गराउनै पर्ने बाध्यता छ। र अहिले संसदभित्र जुन प्रकारको गाई जात्रा देखिएको छ, काङ्ग्रेसले देखाएको छ, त्यो अमेरिकन दबाब र प्रभावमै त्यसो गरिरहेको छ भनेर भन्छन्।
अनि यथार्थमा के हो भने यो सोझो अमेरिका मात्रै छैन, यसमा इन्डिया पनि छ। जस्तो सोनिया गान्धीको काङ्ग्रेस र नेपाली काङ्ग्रेस र पश्चिमाको कित्तासँग तपाईँको मिलीभगत भएर आज काङ्ग्रेसले नाटक गरिरहेको छ यो देशमा। यो यिनीहरूको नौटङ्की हेर्दा आउँदै के देखिन्छ भने आफूलाई भयो भने अब यिनीहरूको त के देखियो भन्दा मिलेर खाने मात्रै देखियो नि त।
काङ्ग्रेसले चाहिँ 51 बिघा जग्गा नीतिगत भ्रष्टाचार गरेको हुँदा मैले 231 बिघा नीतिगत भ्रष्टाचार गरेको भनेर खड्गप्रसाद ओलीले भने। अब त्यसलाई पक्रिने अङ्कुश लाउने को त? अख्तियार प्रेम राई भन्ने चाहिँ उनको कार्यकर्ता छ।
यो संसदभित्र गाई जात्रा देख्नुमा इन्डिया र अमेरिका दुवै छ यहाँभित्र।
यो दुई छ, यो अमेरिका मात्रै सिधा छैन।
के चाहन्छ त? जस्तै यो गाई जात्रा आइसकेपछि यहाँभित्र अप्ठ्यारो परिस्थिति आइसकेपछि के चाहन्छ इन्डिया, के चाहन्छ अमेरिका, के चाहन्छ?
अब
तत्कालै सत्ता बदल्न चाहन्छ कि व्यवस्थालाई खोलातिर बगाइदिन चाहन्छ कि के चाहन्छ?
यो इन्डियाको इलेक्सन अहिले भएको हुँदा इलेक्सनको एकदम तपाईँको मध्य उसमा छ। हिजो मात्रै नोमिनेसन गरे बनारसमा चाहिँ तपाईँको नरेन्द्र मोदीले आफ्नो उम्मेदवारी नोमिनेसन गरे। अब चुनाव भएको हुँदाखेरि यहाँ केही नदेखिएको मात्रै हो, तर के त भन्दा यी खेतालाबाट नेपालमा हाम्रो हित पनि छैन र नेपालको हितमा पनि छैन भन्ने कुरा इन्डियाले पनि बुझिसक्यो र अमेरिका पनि तपाईँको के त भने खेतालो फेर्ने हिसाब किताबमा गएको हुँदा रवि लामिछाने लगायत स्वर्णिम वाग्ले लगायत चाहिँ मलाई के त गगन थापा लगायतको टोलीलाई अगाडि बढाइरहेको अथवा त्यहाँ चाहिँ मलाई के त भन्दा टकराव गराउन बाध्यता भएको यस्तो अवस्था सिर्जना भएको र अब विकल्पै छैन अरू। यिनीहरूका मालिकले यिनीहरूलाई छोडिसके। यी त के त भन्दा हिजो सोझो पश्चिमा कितामा गएर एफिलिएटेड हुने शक्ति आज विश्व रङ्गमञ्चले के देखायो भन्दा तिमीहरू भनेका घटिया थाङ्ने, तिमीहरू चाहिँ कुलङ्गार पातके पाखण्डी अराष्ट्रिय जनेवाला व्यक्तित्व हो भन्ने कुरा निश्चित रूपमा देखायो। किनभने इन्डियालाई पनि नचाहने र उत्तर चीनलाई पनि नचाहने शक्ति यहाँ बिचमा अहिले चाहिँ सत्तामा रहेको देखियो नि त। किन भन्दा टाई अफ एसियाले के देखायो भन्दा इन्डिया, रसिया र चाइना त एक ठाउँमा आएर चाहिँ मलाई तपाईँको एउटा बेन्चमा एउटा टेबलमा बसिसके। यो परिप्रेक्ष्यमा तपाईँको यी खेतालाहरूले नौटङ्की गर्नु विकल्पहरू के छ? यिनीहरूले के त भने नौटङ्की गर्नु देखाउनु, मालिकले यिनीहरूलाई स्वीकार्दै स्वीकार्दैन। र यो इन्डियाको एकदम अहिले मध्य भएको हुँदा नेपालमा अहिले अर्को भएको हो। नत्र भने मलाई लाग्छ इन्डो वेस्टका खेतालाहरू अब भाग्नु लखेटिनु विकल्पहरू केही छैन। यही बिचमा तपाईँको के त भन्दा नेपाली सेना अर्थात् जुन शक्ति नेपालको संवैधानिक निकाय छ सशक्त भइदिएदेखि यी जना लुटेराहरू जसले नीतिगत भ्रष्टाचार गरेर मुलुक लुट्ने काम गरिरहेछन्, बाल मन्दिर लुट्नेदेखि लिएर तपाईँको ललिता निवास लुट्नेदेखि लिएर गिरिबन्धु टी स्टेट लुट्नेदेखि लिएर तपाईँको बाइक बढी लुट्नेदेखि लिएर तपाईँको जति लुटे यो मुलुकलाई, शिक्षा स्वास्थ्य लुट्नेदेखि लिएर नागरिक लुट्नेदेखि लिएर जति गरे यिनीहरूलाई चाहिँ तपाईँको जेलमा हाल्नुपर्ने संवैधानिक निकाय दह्रो भए। तर अहिले के त भन्दा सबै संवैधानिक निकाय दलभित्र राखेर आफ्ना हुक्केहरू संवैधानिक अङ्गको प्रमुखहरू बनाएको हुँदा र न्याय सुशासनै मरेको अवस्था भएको हुँदा अहिले चाहिँ मतलब एउटा शक्ति मात्रै बचेको र त्यो शक्तिलाई अन्तर्राष्ट्रिय इसारा भएको खण्डमा निश्चित रूपमा नेपालमा परिवर्तन आजको भोलि नै छ। र म के देख्छु भन्नुहुन्छ भने अब नेपाली सेना मुखदर्शक भएर चाहिँ सलामी ठोकेर अब यो देशमा कल्याण छैन। किन भन्दा यी दलाललाई चाहिँ सलामी ठोक्नुभन्दा बरु तपाईँको जागिर छोडेर हिँड्नु के त हुन्छ। किन नेपाली जनताको राजस्वबाट चाहिँ तलब खाएर राष्ट्रहित विपरीत काम गरेको लुटुलु हेरेर टुलु टुलु हेरेर बस्नु नेपाली सेना र नेपालको सैनिकमा चाहिँ मलाई त्यो देखासेखी गर्नु त्यो राम्रो होइन भन्ने हाम्रो चाहिँ ठम्याइ हो।
अहिलेको परिस्थिति जे देखा परेको छ, अहिलेको सरकार ढालेर फेरि ल्याउने सत्तामा आउने त काङ्ग्रेस नै त होला। फेरि।
होइन भने व्यवस्थै फ्याँकिदिनुपर्छ। यो व्यवस्थाबाट त कामै हुँदैन भने यो व्यवस्था के का लागि दल यी सातवटा जुन छन् इन्डियाले इन्डो वेस्टले चाहिँ बनाएर पठाएको बारम्बार डिजाइनबाट उनीहरूको हित र उनीहरूको स्वार्थको लागि पठाएको, मालिकलाई चाहिँ सेभ गर्न पठाएको, नेपाली जनतालाई सेभ गर्न चाहिँ पठाएको भए आज यो देशमा के हुन्थ्यो, के भयो? हिजो कुन अवस्थामा चाहिँ हामीले यिनीहरूलाई जिम्मा दिएका थियौँ 62-63मा, आज यो मुलुक कहाँ पुगेको छ, युवा युवती कहाँ छन्, शिक्षा स्वास्थ्य के छ, तपाईँको के रोजगार खोइ खोइ त जाने मलाई कृषिमा जाने मलाई तपाईँको राज्यको दृष्टिकोण नीति तथा कार्यक्रम जाने मलाई जुन सरकारले अहिले घोषणा गर्यो त्यहीँबाट थाहा भइगयो नि यसको केही छैन, त्यो हिजो जस्तो थियो त्यस्तै छ।
देश त सङ्कटमा छ, तपाईँ हामीले प्रत्यक्ष भोगी पनि रहेका छौँ, देखि पनि रहेका छौँ। तर यो जो संविधान र यो व्यवस्थाले देशको निकास दिँदैन, यसले झन् अप्ठ्यारोमा पार्छ, त्यस कारणले यसलाई फ्याँक्नुको विकल्प छैन भनेर भनिरहँदाखेरि यसको फाल्ने विधि चाहिँ के, कसरी जाँदैछ, कसरी फालिँदैछ त यो?
होइन, अब यो त दुङतिक गनायो नि त। संसदीय व्यवस्थामा जुन एउटा मूल्य र मान्यता हुन्छ संसदीय व्यवस्थाको, संसद भनेको नागरिकको प्रतिनिधित्व बस्ने ठाउँ हो र नागरिकको भाषा बोल्ने ठाउँ हो। अर्थात् नागरिकलाई परेको समस्या सदनमा चाहिँ हाउसमा उठ्ने र त्यही अनुसार चाहिँ मतलब प्रतिपक्षले उठाउने, रुलिङले चाहिँ मतलब प्रतिपक्षको कुरा सुन्ने र देशको हितको नागरिकको हितको काम गर्ने। अब यहाँ त के भइदियो भने तैँले यति खाइस्, नीतिगत भ्रष्टाचार तैँले गरिस् भन्ने एउटा कुरा छ। सहकारी जनताको चाहिँ मतलब के त रकम अपचलन गरेर, तपाईँको जम्मा गरेको रकम अपचलन गरेर तहसनहस भइरहेको छ। अब एउटा चाहिँ समिति गठन गरेर झारा टार्ने कुरा गर्छन्। तपाईँको के त भने आयोग गठन गरेर कहाँ कहाँ ककोबाट फटाइ भएको छ, कसले कति खाएका छन्, तिनीहरूलाई चाहिँ कानुन बमोजिम कारवाही गर्नुपर्छ भन्नुपर्ने ठाउँमा एउटा आयोग गठन गर्नु, एउटा चाहिँ मतलब समिति गठन गर्नु भन्छ। त्यसरी चाहिँ मतलब तपाईँको के त भन्दा सहकारीको समस्या समाधान हुन्छ र। अनि यो के भने त्यो आयोग गठन गर्नु भनेको त के हो भन्नुहुन्छ भने नीतिगत भ्रष्टाचारलाई तपाईँको पालन पोषण गर्नु अथवा भागबन्डा गरेर खानु, हिजो तैँले कति खाइस् म कति खाएँ, यी मिलाएर खानु, यही मात्रै हो। यहाँ त के भने सर्वशक्तिमान आयोगले मात्रै यो सहकारीको चाहिँ मतलब निर्णयलाई निर्क्योल दिन्छ। यो सर्वशक्तिमान शक्तिशाली आयोग गठन नभएसम्म समिति बनाएर संसदीय समितिले निर्णय दिन सक्दैन। यिनीहरूले झारा टार्न यहाँ खोजिरहेका छन्। संसदीय समिति गठन गरेर जनतालाई ललिपप देखाएर सहकारीको पनि समस्या हेरो है, काङ्ग्रेसले हेरो, रवि लामिछानेले हेरो, यसले हेरो भन्ने देखाउनलाई मात्रै यो गरेका हुन्। यसबाट निकास आउँदैन। निकास त्यतिखेर आउँछ एउटा अख्तियार जस्तो एउटा शक्तिमान शक्तिशाली आयोग गठन गरेर त्यो आयोगले जहाँ जहाँ समस्या छ त्यो समस्यालाई चाहिँ ठाउँको ठाउँ कहाँ कहाँ लुकाएको छ सम्पत्ति त्यो छानबिन गरेर तुरुन्त पक्राउ गरेर त्यस पछाडि चाहिँ मलाई के त जनताको पैसा अपचलन भएको पैसा जनतालाई फिर्ता गर्ने जुन एउटा परिपाटी तयार गरेन भने सहकारी पनि यत्तिकै यिनीहरूले चाहिँ सेलाउने हिसाब किताबको आफ्नै कार्यकर्तालाई भेटाएर खुवाउने र नागरिक चुस्ने काम गरेको अहिलेको अवस्था देखिन्छ। र अहिले जुन खेल यिनीहरूले खेलिरहेका छन् सहकारीको विषयमा, यो एउटा झारा टार्ने मात्रै खेल खेलिरहेको म देख्छु। संसदीय समिति गठन गरेर के हुन्छ, त्यसले के गर्न सक्छ र के गर्नु?
देशको अहिलेको सङ्कटको समाधान हामीले अलिकति गहन ढङ्गबाट हेर्ने हो भने दलहरूबाट हुन सक्ने अवस्था देखिँदैन। हरेक काण्डहरूमा सबै दलहरू मुसिएको, लहरो तान्दा पहरो, दलको नाम छुट्टा छुट्टै भए पनि यस्ता कार्यहरूमा चाहिँ सबै दलहरू मुछिएको नै देखिन्छ अलिकति गहिराएर हेर्ने हो भने। अब खास गरी निकास त अलिकति जटिल विषयमै अलिकति बहस गर्नुपर्ने विषय छ यो भित्र। अहिले रवि लामिछानेलाई देखाएर, सहकारीको विषयलाई देखाएर संसद जसरी अवरुद्ध गरिरहेको छ, गिरिबन्धु टी स्टेटमा सर्वोच्चले जुन प्रकारको अन्तिम फैसला सुनाएको छ, केपी शर्मा ओलीले औँला काङ्ग्रेसतिर तेर्साइदिएको छ, यो जुन प्रकारको परिदृश्यहरू हामीले देखिरहेका छौँ, यो कस्तो प्रकारको खेल हो, कस्तो प्रकारको बाध्यता हो, के हुँदैछ, यो देखाएर के भइराखेको छ यहाँ?
यो के त भन्दा यी विचारविहीन सिद्धान्तविहीन यो इन्डो वेस्टका खेतालाहरूबाट तपाईँको के त नीति सिद्धान्त सुशासन केही गर्न दिन नागरिकलाई दिन नसकेको हुँदाखेरि यिनीहरू के त भन्दा खालि खानालाई मात्रै, यी चाहिँ खानालाई मात्रै चाहिँ मलाई के त भने गएको जस्तो अहिलेको यिनीहरूको एक्टिभिटीले त्यो देखाउँछ। र यो के हो त भन्दा सिद्धान्तविहीन राजनीतिले दिने निकासै यही हो। र यो इन्डो वेस्टले जसरी यिनीहरूलाई पठाएको थियो सहमतीय चाहिँ मलाई के त भने दलीय भागबन्डा लाएर खानालाई र यिनीहरूले के भने सहमतीय सरकार र निषेधको राजनीति, हिजोको तपाईँको पुरानो राज संस्थालाई निषेध गरेर सर्वदलीय सहमति गठन गरेर चाहिँ जुन खाने यिनीहरूले परिपाटी लिएर आए 12 औँधे डिजाइनबाट, यसको निकास भनेको के हो त भन्दा यही लुटेर खानु मात्रै हो। र यसको अन्त भनेको के हो भने संवैधानिक निकायबाट एक्सर्साइज हुनुपर्छ र नेपालमा जुन संवैधानिक निकाय छन् यिनीहरूले चाहिँ मलाई के त ल प्रधानमन्त्रीलाई समाउने अङ्कुश लाउने ठाउँ कहाँ देखाउनुहोस् त, यो संविधानले दिएको छ। राष्ट्रपति रबर स्टाम्प छ, अख्तियार कार्यकर्ता भर्ती केन्द्र छ, न्यायाधीश चाहिँ मलाई भर्ती केन्द्र छ। अब प्रधानमन्त्रीले चाहिँ मलाई तपाईँको के त भने राष्ट्रद्रोह गर्दा हुँदी त्यसलाई समाउने को? आज यही भएर त चाहिँ गिरिबन्धु टी स्टेट नीतिगत भ्रष्टाचार भयो। अब खड्गप्रसाद ओलीलाई समाउने को हो? त्यसैले के त भन्दा यी लुटेराहरूलाई तपाईँको पक्ड्ने, यो संविधानले त के गर्यो भन्दा लुटेर खान मात्रै दियो, राज्यको चाहिँ सुरक्षा दिएन। हिजो चाहिँ उसका मालिकले त्यसरी डिजाइन गरेर पठायो र यिनीहरूले निषेधको राजनीति जुन चाहिँ के त भन्दा संविधानदेखि माथि र संविधानको रक्षा गर्ने राजालाई चाहिँ फ्याँक्नुको अर्थ पनि त्यही हो। र त्यो फ्याँकेर चाहिँ अहिले जुन भ्रष्टाचार गरेर यो मुलुक तहसनहस बनाए र योबाट निकास छैन। अब यो त के त भन्दा संवैधानिक निकायहरू जुन छन् बचेका, व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाबाट बाहिर रहेका अर्थात् त्यसैमा टाइअप भएका संवैधानिक निकायहरूले शक्ति आफ्नो देखाउन सक्नु पर्यो र नेपाली सेना जसले यो राष्ट्रलाई चाहिँ मलाई के त निर्माण गरेर सशक्त भूमिका खेलेको छ, ऊ चाहिँ भ्रष्टाचारीहरूलाई सलो ठोकेर बस्नु। अब बचेको मात्र एउटा सेना छ, त्यसले चाहिँ त्यसरी बस्न सुहाउँदैन। किनभने आजको विश्वले के देखायो भन्दा यी लुटेराहरूलाई जङ्गबहादुर शैलीमा चाहिँ समातेर जेलमा नहालेसम्म यो मुलुकले निकास पाउँदैन भन्ने कुरा आजको विश्वको राजनीतिले र नेपालको अहिलेको परिप्रेक्ष्यले त्यो देखाएको हुँदा नेपाली सेना मुखदर्शक भएर बस्नु हुँदैन। संवैधानिक निकायको एउटा चाहिँ शक्ति हो र नेपाल राष्ट्र निर्माणको एउटा शक्ति हो। त्यसैले के त भने वैदिक सनातन हिन्दू अधिराज्य, तपाईँको नेपाली सेना र शाहवंशीय तपाईँको जुन खेलबाट यो मुलुक बनेको छ, यो शक्ति अब चाहिँ मतलब तातिनुपर्ने अवस्था आएको छ, नत्र भने नेपाल रहँदैन,
नत्र भने नेपाल रहँदैन।
नेपालै बाँच्दैन। त्यस्तो स्थिति अब अहिले पैदा भएको छ। विश्व राजनीतिले त्यो देखायो।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
धन्यवाद प्रदीपजी, मलाई पनि आफ्नो विचार राख्ने अवसर दिनुभयो। हिमाल अनलाइन परिवारलाई मेरो तर्फबाट धन्यवाद, नमस्कार।
Himal Online TV.